परम्परामा त नक्षत्रोत्सव भन्छन् जन्मदिनलाई नै। जन्मदिनलाई नै के भन्छन्? नक्षत्रोत्सव। किन नक्षत्रोत्सव भनेको त भन्दा तिथि त महत्त्वपूर्ण छ। तिथिभित्र अझै जस्तै भगवानको रोहिणी नक्षत्र, देवकीबाट जन्म लिए पनि अर्की आमा रोहिणीलाई पनि खुसी गराउनका लागि भगवान रोहिणी नक्षत्रमा आउनुभयो। त्यही भएर अष्टमी तिथिमा यदि रोहिणी नक्षत्र छ भने त्यो सर्वश्रेष्ठ मानिन्छ। कम्तीमा हामीले आज ब्राह्मण समाजको कार्यक्रमबाट फर्किएर गएपछि अब यति चैतको 27 गते जन्मिएको हो भनेर 27 गते चाहिँ मोमबत्ती बाल्ने काम, बत्ती निभाउने काम नगरौँ। मेरो सोध्नुभयो भने म बताइदिन्छु, चैत्र शुक्ल द्वितीय तिथि, चैत्र शुक्ल प्रतिपदा। अर्को कुरा, हामी सनातन वैदिक हिन्दू धर्मावलम्बीहरूको नयाँ वर्ष भनेको चैत्र शुक्ल प्रतिपदा हो। वैशाख 1 गते त्यो दोस्रो हो, पहिलो होइन। त्यो चन्द्रमा अनुसार हाम्रो पहिलो हुन्छ चैत्र शुक्ल प्रतिपदा। सूर्य अनुसारको त्यो सङ्क्रान्तिको दिन, जहाँ जुन महिनाको पूर्णिमा तिथिमा विशाखा नक्षत्रमा चन्द्रमा अवस्थित हुन्छन् त्यो महिनालाई वैशाख भनिन्छ। र जुन महिनामा सूर्य मेष राशिमा मीनबाट मेषमा प्रवेश गर्छन् हो त्यो दिन हामीले जुन मनाउँछौँ त्यो भनेको दोस्रो दिन हो। दोस्रो भनेको पहिलो हाम्रो चैत्र शुक्ल प्रतिपदा हो। त्यसैको भोलिपल्टको दिन मेरो यो शरीरको जन्म भएको रहेछ। त्यही भएर मैले जन्मिएको 21 गते हो, 21 गते कहिल्यै पनि मैले मेरो जन्मदिन भन्दिनँ। द्वितीय चैत्र शुक्ल द्वितीय दिन जुन दिन पर्छ त्यही दिन मेरो जन्मदिन हो भन्ने सोध्छु मैले। अब हजुरहरूलाई मैले अब ब्राह्मण समाजले कम्तीमा यति काम पहिला गर्नु पर्यो, आफ्नो जन्मदिन पत्ता लगाउनु पर्यो। पत्ता लगाउन नसके यहाँ गुरुहरू हुनुहुन्छ, आज जनार्दन गुरु आउनुभएको छ, सुन्दरजी आउनुभएको छ, पुरुषोत्तम गुरु आउनुभएको छ है। यसो उहाँहरूसित बसेर सल्लाह गर्नु होला, कुण्डलीमा लेखेकै हुन्छ चिनामा, कम्तीमा त्यति गरौँ। अर्को कुरा भेट्दाखेरि ध्यान दिनुहोस् है, मैले एकदम शास्त्र परम्परा मूल संस्कार मर्मलाई चाहिँ नबिगारिकन भन्दैछु, बिगार्ने अधिकार मलाई छैन, म आफैमा निश्चय नभइसकेका कुरालाई बोल्ने अधिकार पनि छैन, त्यही भएर मैले प्रष्टसँग भन्दैछु। हामीले अभिवादन गर्दाखेरि नमस्कार भन्छौँ नि, यो नमस्कार भन्ने शब्द अभिवादन गर्दा भन्ने शब्द होइन। वेदहरूमा शास्त्रहरूमा नमस्ते भन्ने शब्दको प्रयोग छ। नमस्कार भन्ने शब्द चाहिँ कसले कसलाई के गरेको हो त, त्यो केही पनि आयो। नमस्ते भन्दा हजुरलाई नमन भनेर भनियो, त्यो शब्दलाई कहीँ त तिमी हजुर तिनटै अर्थमा प्रयोग हुन्छ। त्यो शब्द त तिमी हजुर तिनटैलाई प्रयोग हुन्छ। नमस्ते भन्दा हजुरलाई नमस्कार, हजुरलाई प्रणाम गर्दछु भनेर भनेको हो, ते नमः भनेर। खास गरी नमः आइसकेपछि चतुर्थी विभक्ति हुन्छ। नमस्वस्ता स्वस्ति स्वधालम वषड योगाच इत्यादि पाणिनीले लेख्नु भएको छ। नमस्कार भन्नुभन्दा नमस्ते भनेको राम्रो, नमस्ते भन्नुभन्दा पनि कुनै अर्को भगवान नामबाट, भगवान नाम उच्चारण या श्रेष्ठ अभिवादन शब्दबाट गर्दाखेरि अझ विशिष्ट हुन्छ। नमस्ते शब्दको प्रयोग चारै वेदमा छ, चारैवटा वेदमा। त्यसो भएर कम्तीमा ब्राह्मण समाजले संस्कृतमा पहिले पहिले आफ्नो गोत्र बताएर आफ्नो बाबुआमा आफ्नो गुरु सबैको परिचय दिएर गएर प्रणाम गर्ने, दण्डवत यथायोग्य प्रणाम गर्ने परम्परा थियो है, त्यो प्रचलन थियो। अब हजुरहरूलाई मैले कम्तीमा के भन्छु भने ब्राह्मण भन्ने बित्तिकै वेद जानेको र भगवान जानेको। अब भगवान कसरी जान्ने त? अब यो जान्ने भगवान जान्नुभएकाहरूले एकचोटि हात माथि गर्नुहोस् त, कतिजना हुनुहुन्छ भगवान जान्नुभयो हात उठाएकाले? अब हेर्नुहोस् है, हात उठाएकालाई ख्याल गर्नु होला, भगवान चाहियो भने उहाँहरूसँग जानु पर्यो। एउटा भगवान जान्न, अर्को वेद जान्न। अनि वेद जान्नुभएका कम्तीमा यो ब्राह्मण समाजको यो नगर समितिका मान्छेले, अध्यक्ष उपाध्यक्ष सचिवहरूले त कम्तीमा जान्नु पर्यो। जान्नका लागि केही प्रयास भएको छ कि छैन? ल अब मैले हजुरहरूलाई यो त शब्दको अर्थ भयो। अब कर्ममा चाहिँ छवटा कर्म हुन्छन्। षट्कर्म निरतो विप्रह। हेर्नुहोस् है, षट्कर्म, ब्राह्मणले छवटा कर्म गर्नुपर्ने हुन्छ। छवटा कर्म, तीनटा कर्म आफ्ना लागि हो, तीनटा कर्म समाजका लागि हो। आफ्ना लागि गर्ने के के हो त भन्दा यज्ञ, दिनदिनै अग्निहोत्र गर्ने व्यक्ति ब्राह्मण हो, दिनदिनै दान गर्ने व्यक्ति ब्राह्मण हो, दिनदिनै स्वाध्याय गर्ने व्यक्ति ब्राह्मण। ध्यान दिनु होला, तीनटा कर्म। दिनदिनै जसले दान गर्छ त्यो ब्राह्मण हो, दिनदिनै जसले यज्ञ हवन अग्निहोत्र गर्छ त्यो ब्राह्मण हो, दिनदिनै जसले वेदादि ग्रन्थहरूको अध्ययन गर्छ, स्वाध्याय गर्छ त्यो व्यक्ति ब्राह्मण हो। यो त उसले आफ्ना लागि गर्छ, तर अब ऊ बाँच्नु पर्यो, बाँच्नु पर्यो र अर्को उपाय भएन भने बल्ल बाँकी तीनटा कर्म उसलाई गर्न अधिकार छ। त्यो पनि जिउने आधारका लागि, सङ्ग्रह गर्नका लागि होइन, सङ्ग्रह परिग्रहका लागि होइन, बाँच्नका लागि छ। यावत भ्रियेत जठरम तावत स्वत्वम हि देहिनाम, भागवतले भन्यो जतिले पेट भरिन्छ त्यतिका लागि हो। ती तीनटा कर्म के के हुन् भन्दा पढाउने एउटा, यज्ञ गराउने, आफ्नो यज्ञ त नित्य गर्नु पर्यो, अर्काको यज्ञ गराउने दक्षिणा पनि पाइन्छ नि त त्यहाँ, अब त्यो जीविका चलाउन सजिलो हुन्छ। त्यसपछि गएर अरूले दिएको दान लिने, त्यो दान लिने अधिकार कसलाई भयो त भन्दा जसले तीनटा कर्म नित्य गर्छ उसलाई मात्रै दान लिने अधिकार छ। जसले आफूले दान दिँदैन उसले दान लिने अधिकार राख्दैन। दान र दक्षिणामा फरक छ फेरि, यो कुरा पनि बुझिहाल आज। दान भनेको सत्पात्रलाई कुनै व्यक्तिले धर्म सम्झिएर प्रतिफलको आशा नगरिकन, उहाँलाई यो गरेपछि उहाँले मलाई यसो गर्नुहुन्छ भनेर नगरिकन अनुपकारिणी, उसले उपकार गरोस् नगरोस् उसलाई योग्य मानेर दिएपछि त्यो दान हुन्छ। दक्षिणा भनेको पारिश्रमिकको कर्म गरेपछि दिने कुरा हो। बुझ्नुभयो त? दान र दक्षिणाको फरक थाहा भयो आज? ल, दान र दक्षिणामा त्यति फरक छ हो। ब्राह्मणलाई दान लिने अधिकार पनि छ, दक्षिणा लिने अधिकार पनि छ कर्म गरे बापत, तर त्यो नै व्यक्तिले लिन पाउँछ जसले आफैले नित्य दान गर्छ, नित्य यज्ञ गर्छ, नित्य स्वाध्याय गर्छ। यदि नित्य स्वाध्याय, नित्य यज्ञ, नित्य दान गर्दैन भने उसलाई यी तीनटा कर्म गराउने अधिकार पनि छैन। अब यो पनि प्रश्न भयो। अब छ कर्म गरेपछि ब्राह्मण भयो। अब हजुरहरूले अब वेद कसरी बुझ्ने, भगवान कसरी बुझ्ने भन्नु होला। भागवतमा एउटा श्लोक छ, शब्द ब्रह्मणि निष्णातो न निष्णायात् परे यदि श्रमस्तस्य श्रमफलं यधनुमिव रक्षितः। अर्थात् शब्द ब्रह्म जानेको छ तर परब्रह्म जानेको छैन भने पनि उसको चाहिँ पुरै मेहनत बेकार भयो। भनेको गाई भैँसी पाल्यो तर दुध नदिने, पाउने फल भनेको दुध थियो, दुध नदिने भएपछि पाल्ने काम मात्रै भयो, त्यसबाट प्रतिफल प्राप्त भएन भनेर भन्छ शास्त्र। अब हजुरहरूले भन्नुहोला आजको दिनमा त्यसो भए वेदको, भगवानको ज्ञानको अनि हाम्रो सनातन वैदिक धर्मको आचरणबाट अर्को कुनै कर्म नगरिकन जीविका चलाउन सम्भव छ भनेर सोध्नु होला। सम्भव छ, सम्भव छ। त्यसको लागि ब्राह्मणले सकेसम्म ब्राह्मण आचारमा रहने, सकेन भने क्षत्रियमा जाने, त्यो पनि सकेन भने वैश्यमा जाने, त्यो पनि सकेन भने शूद्रमा जाने। सबैभन्दा तल्लो कर्म भनेको नोकरी। नोकरी गर्ने व्यक्तिलाई वैदिक शास्त्र अनुसार ब्राह्मण भन्न मिल्दैन। वैदिक शास्त्र अनुसार भनेकै फेरि आजको समाज अनुसार भन्न मिल्छ। अब त्यो भनेको चौथो कर्म भयो कि चतुर्थ कर्म हो त्यो। अब आजका दिनमा पनि त्यो सम्भव छ। आजको दिनमा त्यसको उपादेयता, त्यो ज्ञानको उपादेयता कस्तो छ त भन्नु होला। यदि शुद्ध सनातन धर्मको मूल मर्मलाई, मूल सनातन स्वरूपको, सनातन धर्मको मूल स्वरूप चाहिँ यदि बचेर एकदम परम्परा या संस्कृतिको रूपमा कहीँ बचेको छ भने त्यो नेपालमा बचेको छ। त्यसको भाव पक्ष यदि शुद्ध पक्ष, शुद्ध रूपमा भाव पक्ष बचेको छ भने त्यो इन्डियामा बचेको छ। बुझ्नुभयो? कर्म पक्ष नेपालमा, भाव पक्ष इन्डियामा बचेको छ। यो सनातन धर्मको मूल। यदि दुइटै कुरा जोड्ने हो भने, कर्म र भाव दुइटै कुरा जोड्यो भने बल्ल आजको समयमा हामीले खोजेको अवस्थाको सनातन धर्मको रक्षाको स्थिति हुन सक्छ। त्यही भएर भाव मैले भन्न खोजेको के हो भने भारतमा, इन्डियामा व्यक्तिहरू कहीँ न कहीँ कुनै न कुनै गुरु परम्परासँग जोडिएका हुन्छन्, कहीँ न कहीँ कुनै गुरुको आज्ञामा चल्छन्। गुरुसँग नजोडिएको परिवारलाई त्यहाँ समाजले बहिष्कार गर्छ।